यसरी छ तिनकुनेको च्यानगारी। यहाँ सबै एउटा लेभलले बनेको छ च्यानगारीहरू। भनेपछि एउटा संरचना राम्रै भएको रहेछ भनौँ न। गुड मर्निङ गाइस, सम्पूर्णमा नमस्कार। आज यहाँ कोशी पुलनिर आइपुगेको छु। साह्रै गर्मी भइरहेको छ, चिसो चिसोतिर निस्किएको छु। यसरी छ कोशीको दृश्य। गर्मी बढ्दै गयो, गर्मी बढ्दै गयो। जाउँ अब यसरी मासतिर हेरौँ, उकालो ओह्रालो सबै। पानी त्यति बढेको त छैन, धमिलो छ पानी चाहिँ। कोशी पुल दिनकै दिन गर्मी बढ्दै गयो, तर यहाँ कोशीमा हामी उभियो भने पानीको भावले गर्दा शीतल हावा हामीले यहाँ ताप्न सक्छौँ। शीतल छ यता। अलिकति अगाडि हामी बढ्दै जान्छौँ, बढ्दै जान्छौँ। खुल्ला आकाश, पानी चाहिँ पर्छ होला भरे बेलुकासम्म चाहिँ, तर अहिले चाहिँ एकदम खुल्ला आकाश। होटल ग्यालेक्सीमा प्रवेश गरौँ एकछिन। होटल ग्यालेक्सी बेलुका 8 उदयपुर यस प्रकार छ। माथि जाउँ एकछिन त, अलिकति यो बर पिपलको बोट नेरी अलिक शीतल। यसपालि आँप चाहिँ मजाले फलेको छ यहीँ, तपाईँहरूलाई देखाउँछु। यहीँ एकदम पुरै बोट चाहिँ, रुख चाहिँ सानो तर मजाले फलेको छ आँपै आँप। भनेपछि यसपालि सर्टेज हुँदैन रहेछ आँपको। यसरी छ पुरै बोट, हेर्दा यत्रो सानो छ तर पुरै लडरम्म फलिरहेछ आँप। आँपै आँप चाहिँ, आँपै आँप। यसपालि आँप चाहिँ निकै हुने भयो। यहाँ पनि हेर्नुहोस् है, आँपै आँप छ सबै रुखभरि नै, रुखभरि नै आँपै आँप। पोहोर साल आँप अलिकति सर्टेज भएकोले गर्दाखेरि महँगाइ पनि थियो पोहोर साल। यसपालि चाहिँ सबै हेर्नुहोस् न, मेरो वरिपरि हेर्नुहोस् है, आँपै आँप, आँपै आँप छ। यसपालि अलिक सस्तो पनि होला जस्तो छ। भनेपछि यसपालि आँप टन्नै खाने भयो, पाउने भयो।
A few moments later.
Itahari Bhatbhateni यहाँ कार पार्कमा आइपुगेँ। यहाँ मैले बाइक यहाँ पार्किङ गरेको छु। अब माथितिर जाउँ, के के छ हेरेर आउँ। धेरै भयो, निकै वर्ष भयो इटहरी यो भाटभटेनी नआएको पनि। अब हामी यसरी माथितिर लाग्छौँ। ल जाउँ। धरानमा पनि थियो नि भाटभटेनी, के गर्नु, जेनजीले डराइदिएर यहाँ बिजोग छ। इटहरीकोमा आउनु पऱ्यो, एस्केलेटर लिफ्टमा। यहाँ इटहरी भाटभटेनीको कामदार रिसाउनु भएछ कि सोद्धा पनि रिसाउँदो रहेछ। यसरी कर्मचारीलाई चाहिँ के गर्नु अब, बिचरा गर्नु होला, सोद्धा रिसाउनु भयो। पार्किङ लाग्यो अहिले, केही थिएन अहिले। बाइक कहाँ राखेँ मैले पनि थाहा भएन, यहाँ खोज्नै पर्छ अब। कहाँनिर छ मेरो बाइक? मेरो बाइक कहाँ छ? भेटेँ, बाइक यहाँ छ। ल, इटहरीको भाटभटेनीमा कर्मचारीहरू सोद्धा रिसाउँदो रहेछ। अबदेखि आउँदिनँ म चाहिँ यहाँ। तरहरामा आइपुगेँ गुरुङ होटलमा। अब यहाँ एक प्लेट सेकुवा खाएर हामी निस्किन्छौँ। भाटभटेनी हुँदै आएको र यहाँ गुरुङ होटलमा सेकुवा खाने अनि निस्किने। गुरुङ होटल हामी जहिले तहिले यहीँ आउँछौँ खाना खानु, खाजा खानु। र यता खसीको सेकुवा दोहोरो पाइन्छ। होटलमा आउनुहोस् तपाईँहरू पनि, यहाँ सेकुवा दोहोरो हुन्छ। र म पनि यहाँ सेकुवा एक प्लेट खाएर अहिले निस्किन्छु। यो अर्डर गरिरहेको छु। ल, अब सेकुवा खाएर हामी निस्किन्छौँ। यसरी चाहिँ खसीको सेकुवा, चट्ट सेकुवा, यहाँ चटनी, यो चटनीसँग अब बजाइन्छ खसी। एकदम टेस्टी पाउँछ। आउनुहोस् तपाईँहरू पनि खसी खानु। खसी हो कि बोका हो, तर जे होस् हामीलाई सबै चल्छ। आउनुहोस् है तपाईँहरू पनि, स्वाद हेर्नुहोस्, एकदम टेस्टी। आउनुहोस् तपाईँहरू पनि।
A few moments later.
हामी अहिले ठ्याक्क कहाँनिर हुन्छ भन्दाखेरि तपाईँको यो तरहरादेखि धरानको माझमा यहाँ च्यानघारीमा छौँ हामी अहिले। यो च्यानघारी यसरी जाउँ हामी। यो च्यानघारीमा के के छ अब हेरौँ, के के छ हेरौँ भन्दा पनि अब च्यानघारीमा च्यानै हुने हो। जाउँ। यहाँ सबै वरिपरि च्यानै च्यानै हो। तर यसमा मलाई के राम्रो लाग्यो भनेर संरचना हो, सबै एकै ठाउँमा कि एकै ठाउँमा च्यान। यसमा जग्गा पनि धेरै भएन, आफ्नो आफ्नो ठाउँमा सबै च्यानै च्यानै छ यहाँ। तर एउटा के राम्रो लाग्छ सरसफाइ कि यहाँ सरसफाइ, यसलाई हामी ग्रेभयार्ड भनेर सिमेट्री भनेर भनिन्छ। ठिकै छ, सबै राम्रै छ यता। राम्रै भन्दाखेरि पनि एउटा राम्रै के भन्नु च्यानलाई, तर एउटा यसो हेर्दाखेरि सरसफाइ देखियो। घुमिफिरी धरान तिनकुनेमा आएको छु। यहाँ पनि यसो एकचोटि च्यानघारीहरू रहेछ, हामी यसरी हेरेर निस्कौँ। यसरी छ तिनकुनेको च्यानघारी। यहाँ सबै एउटा लेभलले बनेको छ च्यानघारीहरू, भनेपछि एउटा संरचना राम्रै भएको रहेछ भनौँ न। भनेपछि मेसी छैन, जहाँ पाएँ त्यहीँ च्यान बनाउने भन्ने खालको त छैन रहेछ। यहाँ चाहिँ अब बनाउने मात्रै बाँकी रहेछ। यसरी छ च्यानघारीहरू। च्यानघारीभित्र सबै ठिकठाक छ यता, भनेपछि कुनै मेसी छैन, यताउति लापरवाही छैन, आफ्नो आफ्नो ठाउँमा। अब तपाईँले यहाँ बेर बारेको यहाँ च्यानघारी म तपाईँलाई प्रत्यक्ष देखाउँछु। यस प्रकार छ यहाँ सबै एउटा परिवारकै होला सायद। बाँसले भेरा बारेको, तपाईँको यहाँ जालीले भेरा बारेको। यसरी यो भनेको चाहिँ तपाईँको यो ठ्याक्क विश्वकर्मा मन्दिरको ठ्याक्क अपोजिट यहाँ तपाईँले देख्न सक्नुहुन्छ। विश्वकर्मा मन्दिर यहाँ छ। विश्वकर्मा मन्दिरको ठ्याक्क हामी अपोजिटमा यहाँ छ च्यानघारी। मान्छे जन्म लिएर एक दिन मर्नै पर्ने हुन्छ र हामीले पनि आफ्नो आफ्नो ठाउँ चाहिँ रोज्नुपर्छ है। यसरी छ, ठिकै छ, के छैन, डराउनु पर्दैन। मान्छे भएर जन्मेपछि एक दिन न एक दिन त हामी स्वर्ग कि नर्क जानै पर्छ। ल अब हामी एकछिन मासतिर भेटौँला। निस्किएँ, बाइक अगाडि छ, जाउँ। यसरी तपाईँको यहाँ शनि मन्दिर यसरी आउँछ। हामी यहाँ च्यानमा पसेर निस्क्यो, अब जाउँ अब हामी।
A few moments later.
Okay, च्यानघारी घुमियो, आजको सबै समयको सदुपयोग गरियो, समयको सदुपयोग गरियो। र आज यहाँ यही नानीहरूसँग है, हेलो भन्ने खोइ, हेलो। खोइ त अनि सुनिनँ मैले।
हेलो।
अनि कान्छीको खोइ?
हेलो।
ल, आजको समय सदुपयोग भयो है। अब च्यानघारीको पनि दर्शन गरियो र आजको छोटो मिठो ब्लग यहीँ समाप्त गरेछु। हेरिकन यसो माया गरिदिनु होला भन्दै आजको ब्लग यहीँ समाप्त। के भन्नुपर्छ?
जय नेपाल।
यता हेर्ने, जय नेपाल।
नेपाल।
ओके ल।